आज साउन 20 गते साथीहरू, हामी स्पेसल्ली चाहिँ दिल्लीकोट, कालिकोट, दैलेख जाँदैछौँ कुल पूजाको लागि। विशेष गरेर हामी पोल्यान्डबाट आउनुको कारण नै यही पूजाको लागि हो। हाम्रो यात्रा चाहिँ सुरु गरिसकेको छौँ साथीहरू। हामी चाहिँ राति 4 बजे कञ्चनपुरबाट, बेलौरीबाट हिँडेको होइन, हिँडेर चाहिँ अब यता धनगढी अनि त्यसपछि बर्दिया हुँदै, बाँके बर्दिया भनौँ न, हुँदै यता अब कोहलपुर हुँदै अहिले चाहिँ हामी सुर्खेत पुगिसकेको छौँ। सुर्खेतमा चाहिँ हामी मङ्गलगढी भन्ने ठाउँमा छु। पानी यस्तो परेको छ साथीहरू, यस्तो पर्दैछ होइन। हामी बिहान 4 बजे अटोमा चढ्दाखेरि पनि पानी परि नै राखेको थियो र अहिलेसम्म पनि पानी पर्दै नै छ। गर्मी हुन्छ भनेर सोच्दै आएका थियौँ पोल्यान्डबाट, तर मौसम चाहिँ एकदमै कुल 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 भएको छ। जस मौसम चाहिँ शीतल भएको छ, तर पहाड जानुपर्ने हुनाले चाहिँ मौसमले गर्दा अलिकता डर पनि लागिरहेको छ होइन। पहाडमा हिँड्दाखेरि गाह्रो पनि हुन्छ, ढुङ्गा चिप्लिन्छ पानीमा। अब हामी तराईको मान्छे कहिले पनि नहिँडेको हुनाले चाहिँ त्यो चाहिँ अलिकता गाह्रो नै हुन्छ भन्ने फिल भएको छ। तैपनि जे होस्, भगवान्ले हामीलाई साथ दिनुहुन्छ, हामी जाँदैछौँ। अहिले चाहिँ हामी सुर्खेतमा छौँ। अब सुर्खेतबाट अब हामी दैलेखको यात्रा तय गर्नेछौँ।